भन्नुभएको छ अमृतजी। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँहरूको साथ सहयोगले गर्दा नै हामी अगाडि बढिरहेका छौँ। हामी सिक्ने क्रममा रहेका छौँ।
आजको फाइनल खेलको म्यान अफ the म्याचको सौजन्य गर्नुभएको थियो सम्मानित पूर्व खेलाडी बेलबारी 10 निवासी विजय धिमालज्यू। उत्कृष्ट खेलाडीको सौजन्य गर्नुभएको छ रविन थापा, समाजसेवी, बेलबारी 8। उत्कृष्ट डिफेन्डर र उत्कृष्ट मिडफिल्डरको सौजन्य गर्नुभएको थियो जम्बर राई, बेलबारी 10, पुष्पाञ्जली चोक, हाल अबुधाबीबाट। उत्कृष्ट गोलकिपर चन्द्रबहादुर निरौला, बेलबारी 10, पुष्पाञ्जली चोकबाट भने उत्कृष्ट प्रशिक्षक कोचको सौजन्य गर्नुभएको थियो दीपक विष्ट, बेलबारी 10, हाल पोर्चुगल। बढी गोलकर्ता सौजन्य गर्नुभएको थियो आदरणीय समाजसेवी दाजु मोहन राई, बेलबारी 4बाट भने उदयमान खेलाडीको सौजन्य गर्नुभएको थियो धरान 11, हाल बराइन निवासी रोशन मगर तथा एरोमिस राईको तर्फबाट।
दाई एकदम खुसी लाग्यो भन्दै हुनुहुन्छ माला राईज्यू।
यसै गरी हामीलाई पोडियम सौजन्य गर्नुभएको थियो विकेश गौतम, युवा व्यवसायी तथा समाजसेवी, बेलबारी 11 लक्ष्मीमार्गबाट भने स्वयंसेवक भेस्टहरू हामीलाई सौजन्य गर्नुभएको थियो स्वर्गीय रुदिमा कुलुङको तर्फबाट, कुलुङ परिवारबाट। प्रायोजक मल्टिमिसन ट्रेनिङ सेन्टरको तर्फबाट हामीलाई 100 कार्टन पानी सौजन्य भएको थियो भने दैनिक 6 कार्टन पानीको दरले हामीलाई प्रसन्न होटलका प्रोप्राइटर आदरणीय दाजु सन्तोष याक्खाज्यूले सौजन्य गर्नुभएको थियो।
दुवैवटा खेलमा दुईवटा पहेँलो कार्ड पाएपछि शिशिर लेखीले आजको खेलबाट वञ्चित हुन परेको पनि तपाईँहरूलाई हामी जानकारी गराउँदछौँ। सुरज शिवा।
प्रत्येक दिन जसो हामीलाई खेल हुने क्रममा पनि सहयोग प्राप्त भएको थियो। आज हुने प्राप्त भएको सहयोगको म नामावली वाचन गर्न चाहन्छु। यो समयको सदुपयोग गर्दै अमित राई, बेलबारी 10, 3150, प्रेम राई, बेलबारी 10, त्रिवेणी पथ, 5050, सोम तामाङ 1100, नरमाया मगर, बेलबारी 10, हरियाली चोक, 2550, चिरञ्जीवी राई, बेलबारी 10, त्रिवेणी पथ, हाल युके, 8000।
र
भीम भुजेल, समाजसेवी तथा व्यवसायी, ओम श्री कसल नेटाङ, 10,000, चरण गुरुङ, समाजसेवी तथा वडा अध्यक्ष कानीपोखरी 5, रु 10,000, दीपक विष्ट, बेलबारी 10, हाल पोर्चुगल, 7000, तिलकुमार राई, समाजसेवी तथा व्यवसायी, बेलबारी 9, रु 10,000, जितबहादुर श्रेष्ठ 555, श्याम कार्की 5500, इटली हाल जापान, बाउनी कलेजिएट इङ्ग्लिस बोर्डिङ स्कुलका प्रोप्राइटर बेलबारी 9बाट हाम्रो नवीन चौधरीले 2100 गर्नुभएको थियो।
सगरमाथा क्लब सफल भइसकेको छ।
सृजना सामुदायिक वनले प्रथम पुरस्कार रु 55,555 सौजन्य गर्नुभएको थियो।
मैदानबाट हामी प्रत्यक्ष प्रसारण।
यसै गरी मितमाया राईबाट बेलबारी 10बाट हामीलाई 155 प्राप्त भएको थियो। राजु मगर, बेलबारी 10, हाल मलेसियाबाट 5051 सहयोग प्राप्त भएको थियो। श्री इस्टर्न भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलबाट रु 5055 हामीलाई प्राप्त भएको थियो। किराँत याक्थुङ चुम्लुङ बेलबारी नगर समितिबाट रु 5000। यसै गरी त्रिवेणी टोल विकास संस्था बेलबारी 10बाट रु 3000। गायत्री खड्का पोखरेल हाल अमेरिकाबाट 5151। उमेश भण्डारीद्वारा हामीलाई हाल अमेरिकाबाट 5000। बेलबारी 8 वडा कार्यालयबाट हामीलाई 7000।
सुमन सुमन, I'm from
दर्शन विष्टद्वारा हामीलाई रु 2100। शीतल राई
मोहन गुरुङले कंग्रास दिनुभएको छ र तपाईँहरू
तथा देविका राईको तर्फबाट ग्लोबल मन्टेसरी इङ्ग्लिस स्कुल बेलबारी 1बाट रु 5000।
र यो
त्यसै गरी वेदान्त सेक्युरिटी सर्भिस प्रालिबाट हामीलाई 2100 प्राप्त भएको थियो। तपाईँहरू सम्पूर्ण पनि देश विदेशबाट हामीलाई आर्थिक, भौतिक अनि नैतिक रूपमा साथ सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्णलाई, तपाईँहरूकै कारणले हाम्रो यस भाउने कप नकआउट फुटबल प्रतियोगिता सफल भएको छ। तपाईँहरू सम्पूर्ण क्लबको तर्फबाट हामी हृदयबाट सम्मान अनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र तपाईँहरूको कसैको नाम छुटेको छ भने हामी तपाईँहरूको सबै रेकर्ड राखेको छौँ। हामी फेसबुक मार्फत पोस्ट गर्नेछौँ भने हामी पत्रकार सम्मेलन गरेर हामी सार्वजनिक गर्नेछौँ। र कोही अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई हार्दिक स्वागत अनि अनुरोध गर्न चाहन्छौँ।
पहिलो हाफमा जर्सी नम्बर 14का खेलाडी रोहन कार्कीले गोल गरेर अग्रता दिलाएका थिए भने रक्षा पंक्तिका खेलाडी मन्दिप धिमालले अभिषेक लिम्बूलाई लडाएपछि दोर्जी तामाङको पेनाल्टी सँगसँगै 1-1 बराबरी गरेको थियो सगरमाथाले। र खेलको एडिसनल समयमा विजय भुजेलको पासलाई राम्रो सदुपयोग गर्दै यो 25 यार्ड बाहिरबाट गरेको साइमन लिम्बूको कसिलो राइट फुटेड सट गोलमा परिणत भएको थियो र दोस्रो गोल गर्न जर्सी नम्बर 14का खेलाडी साइमन लिम्बू सफल भएको तपाईँलाई मैले जानकारी
भाउने कप नकआउट फुटबल प्रतियोगिता 2077 भाउने युथ क्लब बेलबारी 10 भाउनेले भवन निर्माण गर्ने तथा स्थानीय स्तरबाट राम्रो खेलाडी उत्पादन गर्ने र भइरहेका खेलाडीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले गरिएको आज भएको अति नै रोमाञ्चक अनि हंसरहंसी फाइनल खेल सगरमाथा युथ क्लब विराटचोक भर्सेस पत्री शनिश्चर फुटबल क्लब बीच भएको थियो र आजको विजेता बन्न सफल सगरमाथा युथ क्लब विराटचोकलाई हार्दिक बधाई दिन चाहन्छौँ भने उपविजेता पत्री शनेश्वर फुटबल क्लबलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र आजको फाइनल खेलमा भएको र सम्पूर्ण खेलमा भएको विभिन्न विधाका पुरस्कारहरू र प्रथम दोस्रो पुरस्कार हामी वितरणको कार्यक्रम गर्न गइरहेका छौँ। म सम्पूर्ण यहाँ अतिथिज्यूहरू र जुन जुन विधामा जो जसको नाम वाचन गर्न हामी गइरहेका छौँ, उहाँहरूलाई सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सिजन गुरुङ।
आज भएको फाइनल खेलको म्यान अफ the match हुन सफल हुनुभएको छ अभिषेक लिम्बू, सगरमाथा युथ क्लबको तर्फबाट, जर्सी नम्बर 18।
मैले आज तपाईँको
र उहाँलाई म्यान अफ the match वितरण गरिदिनु हुनको लागि म आजको सम्मानित पूर्व खेलाडी समाजसेवी विजय धिमाल, जसले आजको म्यान अफ the म्याचको सौजन्य गर्नुभएको थियो, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण अतिथिज्यूहरूलाई म
Football is growing भन्दै हुनुहुन्छ, पक्कै पनि।
तल पुरस्कार वितरण गर्नका लागि गइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
तेज।
सम्पूर्णलाई क्रममा रहिदिन, पालैपिच्छे पुरस्कार वितरणको लागि सहयोग गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नामावली म वाचन गर्न चाहन्छु, तयारी अवस्थामा रहिदिनु हुन। बेस्ट गोलकिपरको वितरण गरिदिनुको लागि म आजको सम्मानित यस मैदानमा खेल्न योग्य बन्ने व्यक्तित्व सुरज सिंह गुरुङज्यूलाई।
म्याच भन्दै हुनुहुन्छ। तपाईँको प्रेडिक्ट पनि हामी अहिले यहाँ ध्यानमा राख्नेछौँ। यहाँ आजका विजेता टिमलाई सिजन गुरुङज्यूले फेरि हाँसेको रियाक्ट गर्दै हुनुहुन्छ। मैले भने त सिजनजी, मैले तपाईँको आज कमेन्टलाई पढ्न
यहाँ हाम्रो टी सर्टको ब्याग आदरणीय मदन दाईजीले अफिसियलहरूको लागि यहाँ राख्नुभएको थियो।
र तपाईँहरू यो पुरस्कार वितरणको
मदन दाईलाई यहाँ सम्पर्क राखिदिन अनुरोध गर्न चाहन्छु। स्टेजमा रहेको कुरा जानकारी गराउन चाहन्छु। यसै गरी म सरस्वती वाचन गर्न चाहन्छु। पालै पालो उहाँहरूलाई लाइनमा बस्दिन अनुरोध गर्न चाहन्छु। बेस्ट गोलकिपरको लागि वितरण गरिदिनुको लागि सम्मानित व्यक्तित्व सुरज सिंह गुरुङ र बेस्ट गोलकिपर पाउन सफल हुनुभएको छ पूर्ण चेम्जोङ।
र बेस्ट गोलकिपर यो पुरस्कार वितरणको कार्यक्रम रहेको छ। त्योभन्दा अगाडि आजको, माफ गर्नुहोला, यहाँ हामीलाई आजको खेलको प्लेयर अफ the match.
आजको म्यान अफ the match हुन सफल हुनुभएको छ
रक्षा पङ्क्तिका खेलाडी
सगरमाथा युथ क्लबको तर्फबाट जर्सी नम्बर 18 का अभिषेक लिम्बू। उहाँलाई धेरै धेरै हामी बधाई दिन चाहन्छौँ।
आजको फाइनल खेलको प्लेयर अफ the match बन्न सफल हुनुभएको छ। मैले अघि पनि भने, रक्षा पङ्क्तिका खेलाडी अग्रपङ्क्तिमा गएर उहाँलाई मन्दिप धिमालले लडाएपछि पेनल्टी डिक्लेयर गरेका थिए आजका रेफ्री मनोज तामाङले।
अघि भने।
र आजको खेलमा
वितरण गरिदिनुको लागि समाजसेवी पूर्व खेलाडी विजय धिमालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ अनुपस्थित हुनुहुन्छ भने आयोजकको तर्फबाट वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
र अभिषेक लिम्बूलाई हामी उहाँको भविष्यको खेल जीवन अझै उच्च होस्, अझै धेरै उन्नति प्रगति हुँदै जाओस्, उज्यालो प्रदेश मिडियाको सम्पूर्ण युनिटको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना दिन्छौँ। साङक्युन राई, खोइ त आज वीरेन्द्र लिम्बू?
बेस्ट गोलकिपरको लागि विधागत पुरस्कार पाउन सफल हुनुभएको छ आजको विजेता टोली सगरमाथा युथ क्लब विराटचोकको तर्फबाट पूर्ण चेम्जोङ, जर्सी नम्बर 20 का पूर्ण चेम्जोङलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र वितरणका लागि म सुरज सिंह गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
वीरेन्द्र लिम्बू आज हुनुहुन्न। त्यसै गरी शिशिर लिम्बू गोलकिपर।
यसै गरी समयको सदुपयोग गर्दै तयारी अवस्थामा रहिदिनु हुन म
पूर्ण चेम्जोङ ए डिभिजन लिग खेल्ने टिम थ्री स्टारका पनि गोलकिपर रहेका छन् र पूर्ण चेम्जोङ
बेस्ट डिफेन्सको लागि
गोलकिपरको उपाधि लिन जाँदै। र त्यस्तै गरी विधागत पुरस्कारतर्फ हामी गइरहेका छौँ अहिले।
यहाँ अघि तयार पारिएको वितरण गर्ने नामावली नभएको खण्डमा आयोजक कमिटीको तर्फबाट वा अतिथिबाट कोही विशेष व्यक्तिले दिनुहुने जानकारी गराउन चाहन्छु।
म पनि यहीबाट हेर्दैछु है, राम्रो धन्यवाद।
र बेस्ट डिफेन्सको लागि सगरमाथा युथ क्लबको तर्फबाट जर्सी नम्बर 4 का पदम भट्टराईले उपाधि जित्नु भएको छ, विधागत उपाधि। उहाँलाई हार्दिक बधाई दिन चाहन्छु भने वितरणको लागि वडा सदस्य जङ्ग विष्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
फुटबल क्लबकै तर्फबाट जर्सी नम्बर 4 का पदम भट्टराई आज उनी घाइते भएका छन्। खेलको सुरुवातीमै घाइते भएर उनी अहिले पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ। यो बेस्ट डिफेन्सको उपाधि, उत्कृष्ट बेस्ट डिफेन्स बन्न सफल पदम भट्टराई उहाँ सुरुवाती समयमा नै घाइते भएर मैदान बाहिरिनु भएको थियो र यो टुर्नामेन्ट अवधिभरिकै उत्कृष्ट रक्षा पङ्क्तिका खेलाडी बन्न सफल हुनुभएको छ जर्सी नम्बर 4 का पदम भट्टराई, सगरमाथा क्लब विराटचोकका।
यसै गरी बेस्ट मिडफिल्डरलाई पुरस्कार वितरण गरिदिनुको लागि म पूर्व खेलाडी, राष्ट्रिय ए डिभिजन लिग पनि खेलिसक्नुभएका मदन राईज्यूलाई त्यहाँ गइदिन हार्दिक अनुरोध गर्न चाहन्छु भने बेस्ट मिडफिल्डर हुन सक्नुभएको छ पथरी शनिश्चरे फुटबल क्लबका जर्सी नम्बर 7 का आरके कन्दङ्वा, उहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ।
उत्कृष्ट मध्यक्रमका खेलाडी बन्न सफल
बेस्ट मिडफिल्डर पथरी शनिश्चरे फुटबल क्लबका जर्सी नम्बर 7 का आरके कन्दङ्वा, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ भने पुरस्कार वितरणको लागि म पूर्व खेलाडी, ए डिभिजन क्लबका खेलाडी, आजको सम्मानित पूर्व खेलाडी मदन राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिनेश मेवाङ दाइ, मलाई साइमन लिम्बू मोबाइल नम्बर मागिदिनु भन्दै हुनुहुन्छ।
यसै गरी बेस्ट फरवार्डको पुरस्कार वितरण गरिदिनु हुनको लागि म एकदमै हाम्रो बेलबारी 10बाट ए डिभिजन पनि खेलिसक्नुभएका उत्कृष्ट फरवार्ड पूर्व खेलाडी, आजको सम्मानित व्यक्तित्व याकुब राईलाई सहयोग गरिदिनु हुन, पुरस्कार वितरण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु भने बेस्ट फरवार्डको उपाधि पाउन सफल हुनुभएको छ पथरी शनिश्चरे फुटबल क्लबका जर्सी नम्बर 14 का रोहन कार्की।
लाइभ राम्रो देखाइदिनु।
रोहन कार्कीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ।
उत्कृष्ट अग्रपंक्तिका खेलाडी बन्न सफल भएका छन् पथरी शनिश्चरेका तर्फबाट रोहन कार्की। आज पनि उनले पहिलो गोल गर्न सफल भएका थिए आफ्नो टिमको लागि। सागर चौधरीले अभिषेक लिम्बू भाइ कङ्ग्रेचुलेसन भन्दै हुनुहुन्छ। तपाईँहरूले आफूलाई मन परेका खेलाडीहरूलाई सपोर्ट गरिराख्नुहोला। किप सपोर्टिङ सबै सम्पूर्ण खेलाडीहरूलाई। हामी व्यावसायिक फुटबल खेलिरहेका छौँ अहिले।
वितरण गरिदिनु हुनको लागि पूर्व ए डिभिजन क्लबहरूबाट खेलिसक्नुभएका हाम्रो गाउँको सानो उत्कृष्ट खेलाडी याकुब राईलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
सुभाष परियार, यो 23 नम्बर हारेपछि रुने बानी रहेछ।
र उहाँको अनुपस्थित भएको खण्डमा आयोजक कमिटीको तर्फबाट दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उत्कृष्ट अग्रपंक्तिका खेलाडी बन्न सफल भएका छन् रोहन कार्की, जर्सी नम्बर 14 का खेलाडी। राम्रो खेल प्रस्तुत गरेका थिए पथरी शनिश्चरेले, किनभने पथरी शनिश्चरेमा राइजिङ प्लेयरहरू भरपूर मात्रामा रहेका छन्। तुलनात्मक रूपमा निकै नै बलियो मानिएको थियो सगरमाथा फुटबल क्लबलाई, तर मध्यान्तर अघिसम्म 1-0 को अग्रता लिन सफल भएको थियो पथरी शनिश्चरे फुटबल क्लब। यहाँ मदन ढुङ्गाना 5 लाख हरे भन्दै हुनुहुन्छ, हारे भन्दै हुनुहुन्छ। मदनजी, तपाईँले बिट राख्नु भएको थियो होला, हामी तपाईँलाई माफी माग्न चाहन्छौँ, किनभने यो बिटिङको खेल होइन, तपाईँहरूको उत्साह र मनोरञ्जनको लागि हामी मोफिसलमै रहेर व्यावसायिक फुटबल खेलाइरहेका छौँ अहिले सम्पूर्ण नयाँ पिँढीका खेलाडीहरूलाई। त्यही भएर पनि तपाईँहरूले कृपया यत्रो धेरै ठुलो ठुलो बिटहरू नराखिदिनु हुन हामी अनुरोध गर्दछौँ। योगेन्द्र बस्नेत, पथरी हार्नुपर्छ भन्दै हुन्छ। योगेन्द्रजी, तपाईँको कुराले मलाई खोकी नै लाग्यो, साँच्चै होला। यहाँ धन्यवाद दिइरहे। रोहन कार्की पुरस्कार वितरणमा अलिकति ढिलाइ भएको छ। यसैबिचमा म तपाईँहरूको कमेन्टलाई पढ्दैछु। कङ्ग्रेचुलेसन पूर्ण चेम्जोङ भन्दै हुनुहुन्छ साङ्केन राईजीले। र पूर्ण भाइलाई हामी धेरै धेरै बधाई दिन्छौँ। हिजो झरना युवा क्लबद्वारा आयोजना गरिएको प्रदेश स्तरीय नकआउट फुटबल प्रतियोगिता नि पूर्ण चेम्जोङ हिजोको खेलको म्यान अफ the match बन्न सफल हुनुभएको थियो। आज पथरी गोपाल परियार मित्रले सपोर्ट नगरेर हारेको भन्दै हुनुहुन्छ। गोपालजी, आज मैले तपाईँलाई देखिनँ पनि। गोपालजी, तपाईँलाई वेलकम गर्न चाहन्छौँ र तपाईँहरू सबैलाई विद्याकी देवी सरस्वती माताको पूजाको अवसरमा ह्याप्पी सरस्वती पूजा भन्न चाहन्छौँ। यहाँ उत्कृष्ट अग्रपंक्तिका खेलाडीको पुरस्कार लिँदै जर्सी नम्बर 14 का रोहन कार्की आजको फाइनल खेलमा पनि आफ्नो टिमको लागि पहिलो गोल गर्न सफल भएका थिए।
यसै गरी बेस्ट कोचको पुरस्कार वितरण गरिदिनुको लागि म मोरङ फुटबल सङ्घ अध्यक्ष आदरणीय दिपेन्द्र धिमालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले हाम्रो यस खेललाई सफल बनाउनलाई अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ र बेस्ट कोच प्राप्त गर्न सफल हुनुभएको छ आजको विजेता टोली सगरमाथा युथ क्लबका
हामी
आशिष गुरुङज्यू, उहाँलाई पनि हामी हार्दिक बधाई दिन चाहन्छौँ।
ड्राइभरको नामले परिचित हुनुहुन्थ्यो र बेस्ट कोचको उपाधि जित्न सफल हुनुभएको छ विजेता टिम सगरमाथा क्लब विराट चोकका
दिपसन विष्टलाई पनि म यसको सौजन्य गर्नुहुने दीपक विष्टका सुपुत्रलाई पनि म यसलाई सफल बनाउनलाई एकछिन त्यहाँ गइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
र धेरै धेरै धन्यवाद साङ्केनजीलाई। पूर्ण चेम्जोङ हो आजको goalkeeper man of the match, keeper man of the match हो भन्दै हुनुहुन्छ साङ्केनजी। पूर्ण चेम्जोङ बेस्ट गोलकिपर बन्नुभएको, आजको म्यान अफ the match बन्न सफल अभिषेक लिम्बू हुनुहुन्छ। र आज वीरेन्द्र लिम्बू लामपाड, त्यस्तै गरी शिशिर लेखीको अनुपस्थितिमा
यसै गरी आजको
अलिकति
हाई स्कोरर
कमजोर जस्तो
हुन सफल हुनुभएको छ टिम एफएफको तर्फबाट जर्सी नम्बर 11 का उत्तम राई र वितरण गरिदिनु हुनको लागि म आजको विशिष्ट अतिथि समाजसेवी प्राध्यापक सञ्चारकर्मी राजकुमार लिम्बूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हामीलाई एकदमै यो गेमलाई सफल बनाउनलाई अफिसियल रूपमा चाहिँ सहयोग गरिराख्नुभएका आदरणीय समाजसेवी दाजु उत्तम राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र त्यस्तै गरी म्याच कमिसनर पूर्व खेलाडी आदरणीय दाई उत्तम राई पनि यो पुरस्कार वितरण गर्नको लागि संयुक्त रूपमा जाँदै।
यसै गरी
र सर्वाधिक
उदयमान खेलाडी बेस्ट राइजिङ प्लेयरको वितरण गरिदिनु हुनको लागि खेल संयोजक विक्रम तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने बेस्ट राइजिङ प्लेयर उदयमान खेलाडीको पुरस्कार जित्न सफल हुनुभएको छ भावना युथ क्लबको तर्फबाट जर्सी नम्बर 8 सन याखा, उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ।
उदयमान खेलाडीको पुरस्कार जित्न सफल।
उहाँ हुनुहुन्न भने कसैको प्रतिनिधिले पनि पुरस्कार ग्रहण गर्न सक्नुहुनेछ।
उत्कृष्ट खेल प्रदर्शन गरेका थिए।
उदयमान खेलाडी बेस्ट राइजिङ प्लेयरको पुरस्कार जित्न सफल हुनुभएको छ।
सर्वाधिक गोलकर्ताको पुरस्कार वितरण गर्नका लागि यहाँ राजकुमार लिम्बू, त्यसै गरी उत्तम राई पुग्नु भएको थियो र यहाँ सर्वाधिक गोलकर्ताको खेलाडीको नाम हामीलाई उपलब्ध भएको छैन र यहाँ जानकारी लिनको लागि उत्तम राई आउँदै हुनुहुन्छ। र सोन याखा आफै उपस्थित हुनुभएको छ। राइजिङ प्लेयरको अवार्ड जित्न सफल। उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको थियो। मफिसलमा रहेर व्यावसायिक फुटबलभन्दा अलिकति टाढा भए पनि यहाँ अहिले मफिसलका खेलाडीहरूले पनि राम्रो मौका पाइरहेका छन् आफ्नो खेल जीवनलाई उच्च बनाउने अनि आफ्नो खेललाई निखारता ल्याउने।
अब विधागत पुरस्कार अन्तिम रहेको छ र सर्वोत्कृष्ट खेलाडीको रहेको छ र भावने कप नकआउट फुटबल प्रतियोगिता 2077 को सर्वोत्कृष्ट खेलाडी बेस्ट प्लेयर बन्न सफल हुनुभएको छ पत्रिस शनिचरे फुटबल क्लबका जर्सी नम्बर 2 का करण मगर, उहाँलाई हामी बधाई दिन चाहन्छौँ भने पुरस्कार वितरणका लागि म समाजसेवी, सञ्चारकर्मी, प्राध्यापक आदरणीय राजकुमार लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पथरी शनिश्चरे फुटबल क्लबका रक्षा पङ्क्तिका खेलाडी जर्सी नम्बर 2 का करण मगर, हामी उहाँको पनि व्यावसायिक फुटबल खेल अझै उँचो भएर जाओस्, उज्यालो प्रदेश मिडियाको सम्पूर्ण युनिटको तर्फबाट उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना दिन्छौँ। यो टुर्नामेन्ट अवधिभरिकै सर्वोत्कृष्ट खेलाडी बन्न सफल रक्षा पङ्क्तिका खेलाडी करण मगर, जर्सी नम्बर 2 का पथरी शनिश्चरेको तर्फबाट र उनलाई यो सर्वोत्कृष्टको पुरस्कार प्रदान गर्दै आदरणीय दाई राजकुमार लिम्बू। र यहाँ सगरमाथा क्लबका प्रशंसकहरू आफैमा रमाउँदै तपाईँहरूले देखिराख्नु भएको छ यहाँ।
के छ त दाइ?
र टिम म्यानेजर यहाँ तपाईँले देखिराख्नु भएको छ रवि गुरुङज्यू, त्यसै गरी सानु श्रेष्ठ, उहाँहरू आफैमा खुसी हुँदै रमाउँदै र हामी पुरस्कार वितरणलाई कन्टिन्युटी गर्न चाहन्छौँ।
अबको दोस्रो पुरस्कार वितरण गर्न हामी गइरहेका छौँ। दोस्रो पुरस्कार वितरण गरिदिनु हुनको लागि हामी हाम्रो कार्यक्रमको मुख्य प्रायोजक सिजी ब्रुअरी नेपाल प्रालिको तर्फबाट मुस्ताङ प्रिमियम बियरको एरिया म्यानेजर कुमार थापा तथा मल्टिमिसन ट्रेनिङ सेन्टर धरान 9को तर्फबाट जागिया युथ क्लबका अध्यक्ष पनि रहनुभएका विक्रम बान्तवा राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मुख्य प्रायोजक मुस्ताङ बियरको तर्फबाट, त्यसै गरी प्रायोजक मल्टिमिसन ट्रेनिङ सेन्टर धरानको तर्फबाट यहाँ
दोस्रो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म पथरी शनिश्चरे फुटबल क्लबका टिम क्याप्टेन र टिम म्यानेजरलाई म आइदिनु हुन, म सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
उपविजेता रहे 3333 रुपैयाँ मेडल ट्रफी प्राप्त गरेको छ पथरी शनिश्चरे फुटबल क्लबले र यो वितरण गर्दै हुनुहुन्छ मुख्य प्रायोजक मुस्ताङ बियरको तर्फबाट प्रतिनिधि, त्यस्तै गरी मल्टिमिसन ट्रेनिङ सेन्टर धरानका प्रोप्राइटर विक्रम बान्तवा राईज्यू। र दोस्रो पुरस्कार लिँदै पथरी शनिश्चरे फुटबल क्लबका टिम म्यानेजर दीपक पुलामी मगर, त्यस्तै गरी टिम क्याप्टेन कवि राई, उहाँहरूको संयुक्त टोली। र तपाईँहरू कहाँबाट जोडिँदै हुनुहुन्छ, यो फाइनल खेललाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। र सुन्दर हरैचा नगरपालिकामा सञ्चालन भइरहेको
धेरै धेरै हामी बधाई दिन चाहन्छौँ आजको उपविजेता टिम पथरी शनिश्चरे फुटबल क्लबलाई र धेरै धेरै धन्यवाद। भाउने कप नकआउट फुटबल प्रतियोगिता 2077मा उत्कृष्ट प्रदर्शन गर्दै सहभागिता जनाइदिनु भएको लागि।
र हामी धेरै धेरै धन्यवाद दिन्छौँ मुख्य प्रायोजक मुस्ताङ बियर, त्यस्तै गरी प्रायोजक मल्टिमिसन ट्रेनिङ सेन्टरका इन्टायर युनिटलाई। आगामी दिनहरूमा पनि तपाईँहरूले यसरी नै साथ, सहयोग र सद्भाव गरिदिनुहुनेछ र मोफिसलमा आयोजना हुने विभिन्न फुटबल खेलहरूलाई र यहाँबाट उत्पादन हुने विभिन्न राइजिङ प्लेयरहरूलाई तपाईँहरूको साथ सहयोग रहने भन्ने हामी जानकारी गराउँदछौँ। र अब हामी पहिलो पुरस्कारतर्फ अगाडि बढ्न गइरहेका छौँ। मगर अनुप पूर्ण चेम्जोङ जुन टिमबाट खेल्छ त्यो टिमले जित्छ भन्दै हुनुहुन्छ। पक्कै पनि पूर्ण चेम्जोङज्यू एउटा उत्कृष्ट गोलकिपर हुनुहुन्छ।
भाउने कप नकआउट फुटबल प्रतियोगिताको हामी पुरस्कार वितरणको पनि अन्तिम चरणमा छौँ र अन्तिम चरणमा छ आजको प्रमुख पुरस्कार।
नेतृत्व गर्नुहुन्छ।
भाउने कप नकआउट फुटबल प्रतियोगिता 2077 जित्न सफल हुनुभएको छ सगरमाथा युथ क्लब विराटचोक। उक्त टिमलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ भने प्रथम पुरस्कार
Best defense should be पक्कै पनि निशान देवजी, तपाईँको प्रेडिक्सन
च्याम्पियनको पुरस्कार प्राप्त गर्नुभएको छ रु 55,555 र उक्त पुरस्कार सौजन्य गर्नुभएको छ सिर्जना सामुदायिक वन उपभोक्ता समिति। उहाँलाई धन्यवाद दिँदै हामी वितरणको लागि हामी
विमलजी, thank you very
हाम्रो यस कार्यक्रमको सभाध्यक्ष सन्तोष तामाङ साथै हाम्रो आयोजक वडा अध्यक्ष, आजको सम्मानित संस्थापक अध्यक्ष, समाजसेवी तथा वडा अध्यक्ष आदरणीय गङ्गा बहादुर याख्खाज्यूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भने प्रथम पुरस्कार ग्रहण गर्नको लागि सगरमाथा युथ क्लबका टिम क्याप्टेन अनि म्यानेजरलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
फेरि पनि लगायतका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु भने यामबहादुर पोखरेल, आदरणीय अध्यक्ष जङ्गा विष्ट जति पनि हुनुहुन्छ, प्राविधिक रूपमा केही छुट्न सक्छ, तपाईँहरूको साथ सहयोग हामीलाई सधैँ चाहिन्छ। राजकुमार लिम्बुज्यू, शङ्कर गुरुङज्यू, जात्रा याका, वीरेन्द्र याका लगायतका जति पनि हुनुहुन्छ अतिथिज्यूहरू, तपाईँहरूलाई हामी देवलाल सुब्बाज्यू हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रथम लिनका लागि
यो हामी सबैको प्रयासले मात्र यो कार्यक्रम सफल भएको छ। सानोतिनो प्राविधिक त्रुटिहरूलाई यहाँहरूले क्षमा दिँदै आजको विजेता बन्न सफल हुनुभएको छ सगरमाथा युथ क्लब विराटचोक। धेरै धेरै बधाई, many many congratulations to the champion team Sagarmatha Youth Club.
Gurung र अहिले यहाँ बल ट्रफीलाई उठाउँदै टिम क्याप्टेन अशोक खवास। यहाँ उहाँहरूले आफ्नो विजय टिमको जुलुस मनाइरहनु भएको छ र यो प्रथम पुरस्कार वितरण सँगसँगै नेपाल आइस बाहुने कप नकआउट फुटबल प्रतियोगिता 2077को सम्पूर्ण खेलहरू समाप्त भएको तपाईँहरूलाई हामी जानकारी गराउँदै फेरि अर्को खेलसम्मको लागि प्राविधिकमा क्रान्ति लिम्बू, त्यसै गरी उज्यालो प्रदेश मिडियाको तर्फबाट फोटो पत्रकार अशेष लुइटेल, kosinepal.com को तर्फबाट
र प्रथम, दोस्रो सिल्ड जति पनि विजेता उपविजेताले पाउनु भएको छ र मेडल गर्नुभएको छ, त्यो सौजना गर्नुहुने आदरणीय स्वर्गीय टिका राईको स्मृतिमा पत्नी पवित्र, छोराहरू अनिल र अनि साथै छोरी अनिता राईको तर्फबाट गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै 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 क्लबको तर्फबाट मुरी मुरी र विशेष धन्यवाद हामी दिन चाहन्छौँ।
कमेन्टेटर हरि घिसिङ
जति पनि देश विदेशबाट हामीलाई आर्थिक, भौतिक, नैतिक रूपमा साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, मुख्य प्रायोजक,
जोडिन चाहनुहुन्छ भने फेसबुक
मिडियाकर्मीहरू र प्रथम, दोस्रो लगायतका विभिन्न पुरस्कारहरू सौजना गर्नुहुने तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो
जानकारीका साथै अब अर्को आयोजनासम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते अनि शुभ सन्ध्या। यो चाहिँ नौ पुऱ्याइहाल्यो। क्या क्लियर आएको छ HD अनि।